डेली कुट्छ यिनीहरूले। म सुत्केरी मान्छेलाई डेली कुट्ने, बुझ्नुभयो? सुरुमा आएको दिनमा मेरो ट्यान खोजेर लग्थ्यो त्यो मोटीले। यहाँबाट तलतिर जाँदा एउटा केटा लगेर जाने, माथितिर आउँदा एउटा केटा लगेर आउने, हल्ला गर्ने, हो हल्ला गर्ने, रातभरि लाइभमा बसेर सुत्न नदिने, त्यो विकृति छ। तपाईँहरू पनि लाइभ कसैका खोलेर हेर्नु, यहाँ माईतिघर मण्डलमा को को बस्छन् तिनका नाम सर्च गरेर लाइभमा हेर्नु, सब लाइभमा बसेर रातभरि सुत्न दिन्नन्। यो लाली बजारको दिदीहरू यिनीहरू बसेका थिए, अनि मन मिल्दा बलात्कार नमिल्दा चमत्कार भनेर यी दुईवटा कुरा सिकिरहेको थिए।
ए
मैले गएर थर्काएको, त्यो थर्काएको रेकर्ड बनाएछ। यो केटीले हिजो देख्नु भएको छ, पुलिसको अगाडि र वडा अध्यक्षको अगाडि एउटा केटालाई पिटा देख्नु भएन? त्यो केटा पीडित भयो कि भएन? यो आइमाईले देख्नु भयो कि नै? तपाईँहरू पीडित भयो कि भएन? तपाईँहरूको अगाडि वडा अध्यक्षको अगाडि त्यो केटालाई पिट्ने मान्छे यो खत्तम, यो माईतिघर मण्डलमा कहाँ कहाँ जान्छ भन्दै मेरो रेकर्ड बनाएर हाल्यो यो आइमाई। म मेरो बच्चा र म केही भयो भने यो आइमाई छ नि, यो आइमाई र जमुना जहाँ जाँदा त्यही रेकर्ड बनाएर राख्छन्। मान्छे त केही अर्को काममा होला, अरूको कुरा गरेर रेकर्ड बनाएर हिँड्ने।
अच्छा, अहिले भएको चाहिँ खास के हो त?
यस्तो भएको दाइ, म बाबुलाई पानी लिन गएँ, तातो पानी लिन गएको थिएँ, पानी ल्याएर आइसकेँ। पहिला एक दिन लाली बजारको दिदी र म त्यो अनि अर्की एउटा केटी थियो, अनि त्यति बेलाको रेकर्ड बनाएर अहिले कुरा गरे। अहिले मैले दाइ कुरा गरेको छैन, उनीहरूले त्यही बेला मैले थर्काएको थिएँ त्यो दुइटीलाई नै, त्यो रेकर्ड ल्याएर अहिले रेकर्ड बनाएर अनि उसले त्यो जमुनालाई गाली गरे।
तपाईँहरू सबैजना पीडित हुनुहुन्छ होइन, माईतिघरमा बसिराख्नु भएको छ। यसरी आपसमा कुटाकुट गोदागोद भयो भने कसरी तपाईँहरूले न्याय पाउनुहुन्छ?
यस्तो कुरा हो के, यस्तो कुरा होइन। म सुत्केरी मान्छे, बुझ्नुभयो? म सुत्केरी मान्छे, उनीहरूको कुरा सिक्न बस्या पनि होइन। मलाई हान्न आएको यो बच्चा कति महिनाको भयो, एमालेलाई जेल हाल्यो भन्ने बित्तिकै सबलाई कुट्ने होइन नि। ल भन्नु न, तपाईँलाई हान्ने अर्कोलाई हान्ने, अहिले पुलिसलाई ढुङ्गो हाने देख्नुभयो कतिसम्म ज्याजती रहेछ। मलाई त डेली कुट्छ यिनीहरूले। म सुत्केरी मान्छेलाई डेली कुट्ने, बुझ्नुभयो? सुरुमा आएको दिनमा मेरो ट्यान खोजेर लग्थ्यो त्यो मोटीले। त्यो वडा अध्यक्षलाई हानेको भिडियो तपाईँहरूको मोबाइलमा छटपट त छैन? पुलिसको अगाडि कुट्ने भने त पुलिस नभएको बेला मलाई कहिले कुट्यो होला।
भनेपछि तपाईँको ज्यानको खतरा छ यहाँ?
यिनीहरू दुइटाले म तलमाथि केही भएर मऱ्यो भने मेरो बाबु यिनीहरूले मार्न आउँछन्, राति पनि मार्न आउँछन् मलाई।
तपाईँलाई त खतरा रहेछ माईतिघरमा, के गर्नुहुन्छ अब, बस्नुहुन्छ यहाँ?
होइन, म त मेरो छोरा जन्म दर्ता नभने यिनीहरूले न्याय पाइसके पनि यहाँ बसेको छैन न। न्याय त भइसक्यो, मान्छे थुनामा हाल्दै के चाहिन्छ? के चाहिन्छ? मान्छे थुनामा परे के चाहिन्छ?
हुँदैन त, हुन त तपाईँको पनि थुनामा छ, तपाईँको आफ्नो जन्म दर्ता खोजिरहनु भएको छ होइन?
मैले बाबुको जन्मदर्ताको लागि मागेको छु दाइ, मैले त्यो थुनामा राखेँ भने पैसा मागेर बसेको छैन। जन्मदर्ता बच्चाको चाहिन्न। तपाईँको बच्चा र मेरो बच्चामा केही फरक छ? मैले हजुरहरूको बच्चा गृहमन्त्रीको प्रधानमन्त्रीको बच्चालाई गाली गरेको छु, उहाँको बच्चा र मेरो बच्चा एउटै होइन र? उहाँहरू मेरो भाइ हो। किन भनेपछि उहाँ गृहमन्त्रीलाई, रवि शाहलाई गाईलाई, अर्को त्यो के अरे बालेन शाहलाई, बालेन शाहको छोरालाई मैले कहिले सराप्छु? सराप्दैन। उसले त्यसरी गाली गर्न मिलेन नि।
आज एउटा कुराको तपाईँले उजागर गर्नुभयो कि माईतिघर मण्डलामा चाहिँ केटाहरू ल्याएर पनि बस्छ भन्ने कुरा राख्नुभयो, कति सत्यता हो यो?
हो दाइ, मैले झुटो बोलेको छैन। रक्सी खाने, बेलुका पख हेर्नु, यहाँबाट तलतिर जाँदा एउटा केटा लगेर जाने, माथितिर आउँदा एउटा केटा लगेर आउने, हल्ला गर्ने, हो हल्ला गर्ने, रातभरि लाइभमा बसेर सुत्न नदिने, त्यो विकृति छ। तपाईँहरू पनि लाइभ कसैका खोलेर हेर्नु, यहाँ माईतिघर मण्डलमा को को बस्छन् तिनका नाम सर्च गरेर लाइभमा हेर्नु, सब लाइभमा बसेर रातभरि सुत्न दिन्नन्।
त्यस्तो हल्ला गर्छन् है
यहाँको सुरक्षा निकायहरूले चाहिँ के गर्ने?
प्रहरीले, के गर्दैन?
पुलिसले भन्यो भने उल्टो पुलिससँग लड्न जान्छन्। अहिले पुलिसलाई ढुङ्गो हानेर देख्नुभयो, अनि एउटा पुलिस दुईजना पुलिस आउँछन्, तिनलाई लड्न जान्छन्।
होइन, पुलिसहरूलाई त सबैले गाली गर्दो रहेछ, तपाईँ पनि गाली गर्ने, अरूले पनि गाली गर्ने, तपाईँहरूकै शान्ति सुरक्षामा खटिरहेका पुलिसलाई
होइन नि, यस्तो कुरा नसम्म होइन, नसमातेपछि गाली गर्दैन। कति टर्चर दियो सुत्केरी मान्छेले, तपाईँले टर्चर दिएपछि कोही सहन सक्छ ल भन्नु न?
होइन, प्रहरीले नै टर्चर दियो भनेर भन्नुभयो नि त तपाईँहरूले।
उसलाई नसामान्य के हो त ल भन्नु न? तपाईँहरूले केही गरोस् न, तपाईँलाई लगेर थुन्छन् भने उसलाई गृहमन्त्रीको फोन आयो भएर नथुन्ने हो र ल भन्नु न?
तपाईँले गम्भीर खुलासा नि गर्नुभयो क्या, गृहमन्त्रीले उहाँलाई मात्रै पैसा दिनुभयो, जमुनालाई मात्रै भन्नुभयो कि
यत्रोजना पीडित देख्नु भएन? 70,000 रुपियाँ दिएको हो कि होइन?
70,000 दिनुभयो
यो सत्यता हो,
सत्यता हो, उसकै खातामा हालिदिनु भयो।
है,
तपाईँहरूले चाहिँ दिनु भएन।
सबै पीडित एउटै होइन र? दिएपछि सबलाई दिने, नदिएपछि कसैलाई पनि नदिने।
तपाईँको त अझ सानो बच्चा पनि
मेरो त
अर्को महिना
छ होइन?
बच्चा छ कि बच्चा म काम गरेर खान नसक्ने, ऊ त काम गर्न जाने, दोहोरी गाउँछ, सबै गर्न सक्ने मान्छेलाई नदिने, मलाई चाहिँ नदिने अन्याय होइन।
दिनुहुन्छ होला।
मलाई मात्रै नदियोस्, ऊ यहाँ दिदी खुट्टा भाँचेको दिदी किनी फेललाई दियोस्, मलाई नदियोस्, म गरेर खान सक्दैछु। ती दुइटै त काम गरेर खान सक्दैनन् नि, ल भन्नु न।
यस्तो पक्षपाती किन गर्यो होला जस्तो लाग्छ तपाईँलाई?
ऊ अब एमाले विरोधै गरेर बसेको चाहिँ मेरो पुलिसको केस हो। धेरै आकाश पाताल अरूको विरोध गरेर नि पैसा आउने चाहिँ म अरूको विरोध गर्दिनँ। अरूको बुढालाई पनि फसाउने आइमाईहरू धेरै छन्, अरूकै बुढाको केस हो, मेरो मात्रै आफ्नो बुढाको केस हो, बुझ्नुभयो? अरू सबै अर्काको बुढाको केस हो। मेरो बुढाले अर्को श्रीमती लगाए भएर मैले केस हालेको, उनीहरू जस्तो अरूको बुढालाई केस हाल्दै हिँडेको र
अब आवेगमा आएर तपाईँले पनि यो बच्चालाई लिएर होइन गलत कदम उठाउनका लागि
होइन। कति सहन नसक्ने, धेरै दिन टर्चर दिएपछि के गर्ने? ल एक दिनको टर्चर सहन्छ, दुई दिनको टर्चर सहन्छ, डेलीको टर्चर सहन सकिन्छ? म पनि मान्छे हो के,
हातमा हेर्नु त तपाईँ पनि इँटा बोकेर हिँडिरहनु भएको थियो, यस्तो गर्न मिल्छ त? अनि सानो बच्चा छ
होइन, मैले त तिनीहरूलाई हान्छु भने मेरो आफ्नै हान्छु भने तिनीहरूलाई हान्छु मार्छु भनेर हानेको छु।
होइन, आफैलाई भने पनि तपाईँहरूले त्यो बच्चाको लागि
होइन, आफैलाई पनि त त्यो बच्चा छ नि त।
बच्चा कति सहने के कति सहने, उनीहरू कहाँ कहाँ जान्छु म पछि पछि मोबाइल के छ उनीहरू रिटर्न गर्ने अधिकार छ कि नै? अनुमति चाहिन्छ कि चाहिन्न? उनीहरू आफू बस्ने होटलमा खाने अनि मेरो रेकर्ड गरेर ल्याउने। मैले अहिले कुरा सिकाएको छु कि सिकाएको छैन सोध्नु न।
अहिले चाहिँ तपाईँको माग चाहिँ के थियो? तपाईँले के सिसी क्यामेरा देखाऊ भन्नुभयो?
देखाउँ भने त्यहाँ क्यामेरा पनि रहन्छ। त्यहाँको अङ्कलले यो नानीले आएर केही कुरा सिकाएन, मोबाइल चार्ज हाल्यो भन्थ्यो पुलिसलाई। न उनीहरूको कुरा सिक्नु, न केही गर्नु, न केही गर्नु, ल भयो।
अब दिनदिनै यसरी तपाईँहरू एक अर्का बिचै अब लडाइँ झगडा भयो भने अब कसरी न्याय कसरी पाउँछ?
अझ त्यो भन्नुहुन्छ एउटा मोटी दिदी हुनुहुन्छ नि मसँग बस्ने, त्यो दिदीलाई त मार्छ भन्ने सहित म्यासेज गरे, धम्की दिए
कसले दिएको त्यो धम्की?
त्यही मोटीले। त्यो त मैले म्यासेज सहित मेरो मोबाइलमा राखेको छु स्क्रिनसट गरेर। 6 महिना हस्पिटल बेडमा राखिदिन्छु भनेको छ। गृहमन्त्रीको सपोर्ट गरेर, बालन दाईको सपोर्ट गरेँ, रवि लामिछानेको सपोर्ट गरेँ भनेर 3 महिनासम्म हस्पिटल बेडमा राखिदिन्छु भनेको छ, म्यासेज गरेको छन्। त्यस्ता त्यस्ता कमेन्ट गर्छन्। अझ मलाई ट्याग गरेर फोटो हाल्छन् यो दिदीको, मोटी दिदीको। माईतिघर मण्डललाई मार्न आउने ठाउँ हो र?
भनेपछि तपाईँले गम्भीर खुलासा गर्नुभयो त माईतिघर मण्डलाबाट।
होइन होइन, मैले भएकै कुरा गरेको। म भोलि मार्छु भनेको म्यासेज सहित, त्यो भनेको रेकर्ड सहित तपाईँहरूको मोबाइलमा सुनाइदिन्छु सर्वस्तै। म त राखेको छु नि, सुरक्षित छु।
छ तपाईँसँग है?
मैले म्यासेजहरू सबै राखेको छु। अनि सुरु आउनको दिन यहाँ मलाई कस्तो गरे, मलाई मेरो ट्यान्सन खोसेर लगिदिएको थियो मोटीले।
ए तपाईँको टेन्टै लग्यो उनीहरूले।
मैले पैसा तिरेको ट्यान लगेर उता राखेँ। मैले फेरि अर्को ट्यान किनेर ल्याएको। ट्यान चाहिँ किन?
अनि प्रहरीलाई भन्नु भएन यस्तो कुराहरू?
प्रहरीलाई भनेपछि प्रहरीले पनि यिनीहरू त हामीसँग लड्न आउँछन्, हामी केही गर्न सक्दैनौँ भने।
ए प्रहरीलाई समेत यिनीहरूले टेर्दैनन् है?
नै अनि मैले लिँदै भनेर म त्यतिकै भयमै सुत्याम।
डन हो त्यसो भए यहाँको माइती घरको डन हो क्या हो?
गुन्डै बस्ने ठाउँ त रहेछ, देख्नुभयो। हामी पहिला म त्यत्रो महिना बाबु पेटमा हुँदा बस्दा लडाइँ पर्थ्यो, झगडा पर्थ्यो।
भनेपछि त यहाँ न्याय माग्ने भन्दा नि न्याय चाहिँ लिने भन्दा नि यहाँ त न्याय के भन्छ यसलाई अन्याय गर्ने ठाउँ पो भनियो त होइन?
लड्ने, कुट्ने, पिट्ने, भिड्ने ठाउँ रहेछ।
अब तपाईँको ज्यानको त खतरा देखियो नि त। अब उहाँ भर्खर पक्राउ गरेर लानु भएको छ, फेरि उहाँ छुटेर आउला होइन?
मैले भन्छु त
अब गृहमन्त्रीले नै तलब उहाँको स्यालेरी दिने भनेपछि अलिकति गृहमन्त्रीको नजिकको रूपमा उहाँलाई देखिने भयो।
होइन होइन होइन, गृहमन्त्रीको नजिकै रूप भए पनि कसैलाई मारिदिने त मारोस् न, कसरी मार्दो रहेछ मारोस् न, त्यसको मात्रै न्याय पाइसक्यो भने माईतिघर मण्डला बस्ने होइन नि। हामीलाई एक दिन नपुगे पनि उठाएर पुलिसले हालेर लगेर सूर्य संस्थामा राखे होइन। ल भन्नु न, म पहिला बस्दाखेरि मेरो बाबु पेटमा हुँदाखेरि मलाई एक मिनट नटेक्न दिएर गाडीमा बोकेर सुर्खेत लगेर संस्थामा आवाजमा लगेर राखिदिया हो। उसलाई सामान्य बित्तिकै केटालाई न्याय पायो भनेर उनीहरूलाई लगेर राख्न सक्दैन, त्यो सिडियोले उठाउन सक्दैन।
यो अलिकति सामाजिक सञ्जालतिर तपाईँ र जमुना चाहिँ आफन्ती हो भन्ने कुरा न आज के सही हो? यो सत्य हो?
नजिक नजिकको
अघि त्यही भन्नुभयो त तपाईँले होइन, त्यो अलिकति क्लियर पार्नु त रिलेसनसिप चाहिँ के हो?
मेरो नजिक नजिकको मान्छे हो।
ए नातेदारभित्रकै हो?
तपाईँसँग प्रमाण मागेकी छिन् उनले, बिहे गरेको प्रमाण।
के प्रमाण?
त्यो उहाँ तपाईँले भन्नुभयो तपाईँको दाजुकोसँग चाहिँ सम्बन्ध।
बिहे गरेको र 6 लाख कि कति खाएको भन्दै हुन्थ्यो,
प्रमाण छ नि, त्यो उसकै बुढासँग बोलेको रेकर्ड छ, सर्वतै हालिदिन्छु। उसकै बुढा, म पनि राजकोटी साई हो, उसको पहिलाको बुढा पनि राजकोटी साई हो, बुझ्नुभयो?
6 लाख कि कति खाएको पनि भन्दै हुन्थ्यो।
6 लाख रुपियाँ खाएको चाहिँ भनेको होइन, पहिलाको चाहिँ मलाई 6 लाख रुपियाँ खाएको चाहिँ थाहा छैन, तर मेरो चाहिँ दाइ पर्ने राजकोटी साईसँग सुर्खेतको बाजेको के अरे बाजेको होटल नजिकै अलि अगाडिपट्टि घर छ।
भनेपछि उहाँ पनि विवाहित हो पहिला होइन?
पहिला विवाह, बच्चा सच्चा चाहिँ छैन, पहिला विवाह चाहिँ हो।
हस्, धन्यवाद।
अब के गर्ने त तपाईँ? अनि यसरी नै बसिरहने, यसरी नै दिनै झगडा भइरहन्छ।
होइन, म लड्न आउँदैन, उनीहरू लड्न आयो भने म छोड्दिनँ, म आफू लड्न जाँदैन। म अहिले उनीहरूसँग लड्न गएन, म टोइलेट गएर सिधै मेरो बाबुलाई दुध दिन आएको। म उनीहरू जस्तो लड्न जाने, कसैलाई झम्टिन जाने काम चाहिँ गर्दिनँ।
प्रहरीलाई के भन्नुहुन्छ अब यो विषयमा भन्नु?
होइन, उनीहरूलाई कारबाही चाहिँ दुईटीलाई नै कारबाही गरेन भने नि म के गर्छु राति मलाई मात्रै थाहा छ।
के गर्ने? यस्तो गलत कदम नउठाउनुहोस् है।
तपाईँ औषधि नखानु दिदी।
होइन, मैले भन्दा त्यो मोटीलाई लगेर कसैको रेकर्ड गर्ने अधिकार छ कि छैन? नैतिकताले दिन्छ। एउटा केटा मान्छे पनि अन्य रेस्टुरेन्टमा बस्ने कोठा न पैसा नतिरेपछि मलाई पनि निकाल्छ, निकाल्यो भनेर हिजो कान फुट्ने अरे हानेको, मुख फुट्ने अरे हाने होइन? त्यो भिडियो देख्नु भएन? त्यो केटा मान्छे अन्याय पऱ्यो कि परेन? तपाईँ जस्तो दाजुभाइ अन्यायमा पर्छ कि पर्दैन? हान्दै गएपछि तिनलाई त्यो दाइलाई पनि न्याय चाहिन्छ, बुझ्नुभयो? यस्तो अन्याय गर्न मिल्छ? केटी मान्छे हो भन्दा बित्तिकै हामीले जे पनि गर्न मिल्ने भने होइन, अधिकार होइन नि। केटा मान्छे पनि अन्यायमा पर्छ क्या, त्यो पनि हो नि। हामीले जे पनि, हामी केटी मान्छे हो भनेर कसैलाई हान्न मिल्ने, कुट्न मिल्ने, गाली गर्न मिल्ने, सबै मिल्ने। केटा मान्छे पनि अन्यायमा परेको छन्, केटा मान्छेलाई पनि न्याय चाहिन्छ।
यहाँ माइती घरमा भर्ना बस्नुभएको चाहिँ कति भयो यसरी?
म एक महिना
एक महिना।
जब देख्नुभयो कस्तो गरेर।
त्यसलाई लिन के भयो त? आज रात लगेर खानु थुन्न के भयो? हामीले पनि गलत गरेर लगेर थुन्नु न। त्यसो गर्नु तलमाथि केही भनिदिएको छु, तलमाथि केही गऱ्यो भने तपाईँ नि हुन्छ नि। राति तपाईँ 24 घन्टा पुलिस हुन्छ न, उठ्या बेला भन्दा ट्यानभित्र गएर पनि ल्याएर राखेको छु। विचार गर्नु फेरि मलाई अरू जस्तै नसोध्नु नि, अरू जस्तै सोध्नु भएन, ल्याएर राखेको छु, खाइदिन्छु राति। कहाँ लुकाएर राखेको छु त्यो त मलाई मात्रै थाहा हुन्छ। भनिदिएको छु नि, ल्याएर राखेको छु, पैसा खाइदिन्छु। विचार गर्नु, म अति भइसकेको छु, ल्याएर राखेको छु, जाँदाखेरि रात खाइदिन्छु। भनिदिएको छु नि, म त्यो अरू जस्तै होइन, चल्दै पारिदिन्छु।
ढिलो लाग्नु न आमा, तपाईँ
त्यतिको ल्याएको बुझ्नुभयो? यस्ता खत्तम पुलिस, चोर पुलिस के हो? यो चोर पुलिस हुन्, यो खाँचै आयो नि आमा बलात्कारी। देख्नुभयो? होइन नि दिदी, त्यो होइन नि त। आज उनीहरूलाई लैजानु, सुत्केरी मान्छेलाई टर्चर दिनु भएन।
तपाईँले प्रहरीलाई पनि
यस्तो कुरा म बाबुको जन्मदाता बनाउन आएको, उनीहरू कुटपिट गर्न आएको, ऊ ती दुईजना जमाना र लेमा
बाबुको जन्मदर्ता किन बनाउन आउनुभएको यहाँ? त्यो प्रश्न पार्नु न, हामीले अलिकति दिदी सुन्नुहोस् त, तपाईँ प्रहरीलाई पनि गाली गरिराख्नु भएको छ,
होइन नि त, त्यो होइन, लिनु परेन त।
यहाँ अरू महिलाहरूलाई पनि गाली राख्नु भएको छ।
तपाईँ क्यामेरा लगेर उता जानु। किन जाने? मैले त्यसलाई हाने आउनु किन ल्याउने? मैले तँलाई हात हालेको छु।
बच्चाको आमालाई कहाँ लान्छ?
किन जाने? के गर्नु जाने?
बच्चा के गर्ने?
म त सक्दिनँ हेर्नु। ल लिनु, बच्चा सहित लिनु, तर मैले हात हालेको छु।
ढुङ्गाले किन हाने?
ल हिँड्नु, म जान्छु, तर मैले भएको कुरा भन्छु।
ढुङ्गाले त्यो भएको ढुङ्गाले कसले हाने
जमुनाले हान्यो नि, पुलिसलाई लाग्यो नि।
हो? त्यो अगाडि त्यस्तो गर्छ यिनीहरू, मलाई नि अस्ति पिट्या हो, पुलिसहरूको अगाडि पिट्छ यिनीहरूले।
प्रहरी कसलाई लागेको थियो कि टाउकोमा?
होइन, यसलाई कसलाई लाग्यो? ढुङ्गा कसलाई लाग्यो? मलाई लाग्यो। ढुङ्गाले कसलाई लाग्यो? को यो बहिनीलाई? अझै छ। कहाँबाट ठिक्क ढुङ्गो पनि रहेछ। ए कस्तो यो त के हो? अस्ति मलाई त्यतिकै त हात लाउन आएँ, मैले त दिन्न दिन्छु। त्यो बच्चा लिएर बच्चा छोड्दैन।